लसो लसो टासी देलेक सबला हजुरलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorji Tamang vlog. यो अलिक बन्द गर त। ए यो चाहिँ धार्मिक, यो चाहिँ ठिकै छ। अन्त एकदमै स्वागत छ तपाईँहरूलाई।
यो चाहिँ बन्द गर भनेको भए चाहिँ नि यसको जवाब चाहिँ म दिन्थेँ तिमीलाई।
मेरो च्यानलमा चाहिँ तपाईँहरूलाई एकदमै स्वागत छ। यहाँ बोलेको बोलै गर्छ। यहाँ आइसक्नु भएको छ हाम्रो ह्यान्डसम वान अफ the
नमस्कार सबैलाई, दोर्जीको ब्लगलाई सबैले लाइक, सब्सक्राइबर, सेयरिङ सबै गरिदिनुहोस् है।
स्ट्रिङ छोडी छोडी नमस्ते गर्छ हो। अन्त यतिको ड्राइभर चाहिँ हुनु पऱ्यो नि, स्ट्रिङ छोडी छोडी नमस्ते गर्छ। यतिको अब के भन्छ एक्सपिरियन्स अब खतरा हो ड्राइभर त। अब त्यही हो, हामी चाहिँ अब म चाहिँ जाँदैछु आज फेरि लाभा क्लासमा हुँदैछ है। र हिजोको अब यो भ्लग त भोलि आउँछ होला। हिजोको तपाईँहरूले टिचर्स डे चाहिँ एकदमै राम्रो मनाइदिनु भयो है, एकदमै राम्रो लाग्यो, भव्य रूपले मनाउनु भएको, thank you so much. र अब हेरौँ लाभातिर, यहाँ त पुरा पानी परिराखेको छ, लाभातिर पनि कस्तो पानी परिराखेको होला। यस्तो छ है, हामी चाहिँ जाँदैछु। बाहिरको मौसमहरू चाहिँ यहाँ पानी परेर केही छैन, हेर्नुहोस् त्यसरी। यहाँ चाहिँ हामी यस्तो गाना सुन्दै जान्छ कि, गाना भन्दा पनि भजन, ओ मानी पेमा हुँ ल। सो म चाहिँ यहाँनिर सो हामी चाहिँ ठ्याक्कै यहाँ लाभा गुम्बा आइसकेको छ। लाभा गुम्बा भन्नाले पनि शेर्पा गुम्बा, शेर्पा गाउँको गुम्बा है। र आज चाहिँ छिटो आइपुगेछ, आधी घन्टै छिटो भयो हामी यहाँ आएर। यहाँ गाडी साइड गर्दैछ अनि यहाँनिर सबैजना पर चियापानी पनि पाक्दै रहेछ। आज चाहिँ हामी आधी घन्टै छिटो आयो नि त, 9:30देखि पूजा क्लास सुरु हुने, यति छिटो आइपुग्यो कि हामी। त्यही भयो आज चाहिँ हुँदैन रहेछ, आज पानी पुरा परेर एकदमै के भयो, यहाँ गाडी पनि यो भएन, गाडी चढेकै छैन उकालो। सबैजना आउनुहुँदैछ। टासी देले टासी देले, आज हामी छिटो भएको छु अलिकति, आधी घन्टै छिटो भयो हजुर। सबैजना ल सो र अस्तिदेखि मैले त्यति हुनु त एकखेप मैले भिडियोमा देखाएको थिएँ यहाँको गुम्बाको उयसमा, अहिले यहाँनिर कोही पनि आउनु भएको छैन रहेछ नि त। त्यही कारणले म यहाँ गुम्बाको सानोबाट यहाँ देखाउँछु है। यहाँ दर्शन गर्नुहोस्, माटोको कुहरू रहेछ है, एकदम पुरानो। यहाँनिर चाहिँ घुमिराखेको चाहिँ के हो, बाङ्गो भएछ। अन्त यस्तो मजाले छिमेहरू पनि यहाँ बलिरहेछ। अहिले कोही पनि आउनु भएको छैन, खाली छ है। अन्त यहाँ पिछाहरू राख्ने रहेछ, माटोको मूर्तिहरू चाहिँ यसरी रहेछ यहाँनिर। यहाँनिर his holiness Dalai Lama. र हामी चाहिँ आधी घन्टै अगाडि, सधैँ माथिबाट 7:30मा हिँड्थ्यो रहेछ, म चाहिँ आज चाहिँ 7 बजी हिँड्यौँ कि, गाडीलाई पनि 7 बजी बोलायो, ऊ पनि टाइममै आइपुग्यो आज चाहिँ। अरू बेला त ढिलो आउने, त्यही आज अलिकति छिटो आइपुग्यो। अन्त यहाँनिर अब त्यही यहाँहरू बुमहरू रहेछ है, सबै माटोको मूर्ति सबै यस्तो छ यहाँनिर चाहिँ। अहिले कोही आउनु भएको छैन, खाली छ अहिले। यहाँनिर चाहिँ बाहिर पूजा माइकमा चाहिँ पूजा गर्दैछ हामी सबै। यहाँनिर चाहिँ छिमेहरू पनि रेडी रहेछ, छिमेहरू बाल्ने।
लासो र हामीले अहिले भर्खरै क्लासहरू पनि सक्यो। क्लास सकिएको पश्चात 11:30, 12 बज्न आँटिसकेको छ, 12 बज्यो भनौँ न है। अन्त अब चाहिँ लन्च ब्रेक र आज चाहिँ आधी घन्टा छिटो आएर अलिकति टाइम चाहिँ यताउता भयो। अन्त तर पनि बिहानदेखि क्लास गरेको गरेकै अन्त त्यही अहिले चाहिँ यहाँ डिसहरू पनि केही ल्याउनु भएको छैन। अब केही क्षण पछाडि चाहिँ डिस पनि आउने रहेछ र त्यति बेला भेटौँ है, खाना खाँदै योहरू गर्दै। अब यहाँ लामो आउनु हुँदैछ आफै, अब खानापिना पनि आइसकेको छ, आउँदैछ अब चाहिँ ठ्याक्कै। लामो यहाँ बस्नुहोस्। अब चाहिँ खानाहरू आउँदैछ। प्रोग्रामहरू पनि राख्नुहोस् होइन, अन्त मान्छेलाई पनि बोलाउनुहोस् गाउँठाउँको।
अब त्यो यस्तो हुन्छ नि त, हामीले अब त्यो पूजा गर्नुभन्दा अगाडि चाहिँ अब एउटा इन्भिटेसन।
तोम्बा लामे सङ्गे रिम्पोछे, गेम्बा लामे नामजे रिम्पोछे, गेम्बा लामे यामे कुन्जो सुमला चोबा। वाउ, ल ल टासी आज चाहिँ हामीलाई यहाँ सिस्नुको फुल रहेछ, यो चाहिँ एकदमै खतरा सिस्नुको फुल। प्लस यहाँ छ कोप, के हो यो चाहिँ टिम्बु, इस्कुस, आलुदम, काँक्राको सब्जी।
टिम्बर पनि यसमा हालेको
हाम्रो यहाँ साथी पनि आइसकेको छ यहाँ। ल अब चाहिँ जाने हो।
ए
होइन हरियो डल्ले रहेछ, हरियो डल्ले।
छ।
ए हो, म त अस्ति यहाँ उब्रेको डल्ले चाहिँ म अलिक लानु पऱ्यो सोचेको त बिर्सेछ हौ म त। अब चाहिँ डल्ले माग्नु पर्ने छ। यो चाहिँ पिसेको रहेछ नि ल।
यो त उयो होला, सुक्खा खोर्सानी होला।
होइन, सुक्खा
सुक्खै है।
डल्लेको पुरा उयो भयो पानीले होला।
अहिले एक प्रकार रोग लाग्यो, कुहिहाल्ने कस्तो के अरे फेर्ती गरेको जस्तो यस्तो छ कुहिहाल्ने।
ल ल ल
बेलाको अर्डर कस्तो भएछ सिस्नु?
दामी सिस्नुको।
पेउ बहिनी कस्तो भयो सब्जी? भाइले उता दामी भयो। सिस्नु ल्याउनेलाई यहाँ हुनुहुन्छ, सिस्नु ल्याउनु हुने चाहिँ यता पनि।
यहाँहरू चाहिँ खाना खाइसकेर सबै थालहरू धुनु हुँदैछ। वा, यस्तो चाहिँ एकदमै राम्रो हो नि त यहाँनिर नि। हामीलाई यहाँ हामी चाहिँ उपर घुम्नु जाँदैछ। अब चाहिँ उहाँले घुमाउनु लान्छु भन्दैछ कि, दिन पनि राम्रो, उहाँकोमा आउँदाखेरि चाहिँ राम्रो छ भनेको कुरा सबै मान्छ कि। लाभा शेर्पा गाउँ हेर्नुहोस् न, यति दामी खालको यो छ यहाँ ग्राउन्ड।
ग्राउन्ड अब दिवाली फुटबल हुनु आँटेको
यहाँनिर चाहिँ दिवालीमा फुटबल हुन्छ अरे, दामी हुन्छ अरे साँच्ची नै। आउँदैन हो, भयो भने आउँला हामी एक दिन फाइनलको बेलामा आउँदा पनि हुन्छ।
आउनु ल।
उहाँहरू सबैजना अब चाहिँ हामी पर चियापत्ती बगानमा घुम्न गएको, मजा आउँछ अरे यता हौ, मजा आउँछ अरे।
फेरि मलाई सिकाएको फेरि। आमामामामा।
जाउँ न, यहाँ लामलाहरू पनि बसिरहनु भएको छ, उहाँहरूलाई पनि लैजाउँ न।
माथि चाहिँ राम्रो छ ल्याङ्ग्राहरू।
क्या दामी जग्गामा आयो अहिले चाहिँ, चियापत्ती बगानै बगान भएको जग्गामा आएको छ हामी यहाँ घुम्नु। जस्ट अहिले चाहिँ घुम्न आएको हामी, जस्ट खाना खाएर एकछिन रेस्ट गरेर। आज मैले दोमा खाइरहेको छु कि दोमा, ए दोमा अरे मिठो पान, मिठो पान चाहिँ च्याप्पै मुख उयो भयो, कोही कोही बेला खानुपर्छ, मजा आउँछ। अन्त हेर्नुहोस् यति दामी जग्गा, वाउ क्या दामी जग्गा। अब यहाँ तलसम्म जानु पऱ्यो, टुरिस्ट यसो घुम्ने जग्गा रहेछ नि त। वाउ आज चाहिँ दामी जग्गामा आइपुग्यो। अलिकति यो मिठो पानले चाहिँ बिग्रियो नि त हो, बोल्नै मन उयो भएन, फाल्नु पनि मिलेन, बोल्नु पनि मिलेन, दुइटा भयो लामो म त, फाल्नु पनि मिलेन, बोल्नु पनि मिलेन क्या, के गर्नु, डल्लै लिनु पनि मिलेन, अब के गर्नु गर्नु।
ए त्यही त,
यो मिठो पान चाहिँ कुन टाइममा खाएछु यस्तो राम्रो जग्गामा आएर।
मङ्की भए पनि तल डिपोजिट गर्नु हो।
सकिन्छ। उहाँले के भन्नु, मङ्की भए पनि यहाँ डिपोजिट गर्नुहुन्छ भन्दैछ होइन, खतरा छ उहाँहरू पनि। अब यहाँ हेर्नुहोस् यस्तो दामी जग्गा, वाउ क्या दामी जग्गा हौ उहाँ चाहिँ। हेर्नुहोस् त यो यसलाई चाहिँ के भन्छ होला यो उसमा,
सामा बिहान टी गार्डन,
सामाबिउम।
हजुर,
तपाईँको घर चाहिँ कहाँनिर भन्नुभयो?
पारी लास्टमा।
ऊ यहाँबाट चाहिँ आउनुहुन्छ अरे उहाँ चाहिँ, धन्न बाइकमा आउनुहुन्छ है ल, बाइकमा आउनुहुन्छ उहाँहरू।
हजुर,
त्यहाँबाट चाहिँ कहाँनिर हौ, त्यहाँबाट चाहिँ हजुर ए यो अम्बो यो जग्गा कुहिरो अलिअलि लाग्यो, यो जग्गाबाट चाहिँ उहाँ यहाँ माथि आउनुहुन्छ। आम्मामा खतरा टाढो रहेछ टाढो। यो उयो चाहिँ के पर्छ, गोरुबथान हो कि होइन?
ल
यो ब्लकहरू जस्तो अब यो चियापत्तीहरू चाहिँ कहाँ लान्छ?
यहाँको त जर्मन जान्छ डाइरेक्ट।
जर्मन।
हजुर, यहाँको मालिकै जर्मनको नि।
यहाँ हेर्नुहोस् चियापत्ती, यो चाहिँ खतरा हो है, 3 सुइरे भन्छ कि यो चियापत्ती चाहिँ मेन। यो चाहिँ एउटा एउटा सुइरेको चाहिँ दाम हुन्छ नि है लामाला।
हो।
हेर्नु त आमामा, यो चाहिँ सबसे महँगोहरू माथिको चाहिँ। यहाँ यो जग्गाको चियापत्ती चाहिँ डाइरेक्ट बाहिर देशमा जान्छ अरे नि त, 10,000 किलो यस्तोहरू हुन्छ अरे। आम्मा हो।
यो यहाँको चाहिँ यो चियापत्तीमा चाहिँ नि अरू बगानहरूतिर चाहिँ दबाई लाउँदो रहेछ क्या।
नस् नस्
यो चाहिँ अब यसमा चाहिँ दबाई के अब यसमा चाहिँ मिक्स छैन रहेछ नि त। यो चाहिँ एकदम अर्ग्यानिक। यो अब झारहरू मार्ने, यो फुलाएर के हो कि के भन्दो रहेछ माथि त्यो यो छिट्टो उम्रिने, त्यो चाहिँ दबाईले गर्दाखेरि, त्यो चाहिँ दबाईले गर्दाखेरि चाहिँ छिटो उम्रिने क्या।
है नस् नस् नस्
अन्त यसमा चाहिँ यहाँनिर चाहिँ त्यो छैन रहेछ। यहाँनिर चाहिँ यो आफ्नै उयसले नै उम्रिन्छ यो, त्यही कारणले गर्दा चाहिँ अर्ग्यानिक क्या। दाम पनि बेसी यसको चाहिँ यहाँको चाहिँ यहाँको चाहिँ त्यस्तो रहेछ।
किलोको 10,000देखि उँभो हुन्छ अरे। ल मलाई अन्त यहीँ भन्नुहोस् न, तपाईँको फेसबुक पेजको नाम भन्नुहोस् न।
मेरो बुद्ध तामाङ छ है, बुद्ध तामाङ छ र सबैजनालाई टाँसिदिले है।
हजुर।
र मैले भर्खर मात्रामा खोलेको है, अनि मलाई अन्त सबैजनाले एउटा सपोर्ट गरिदिनुहोस् भन्ने म यहाँबाट बिन्ती बिछाउँदैछु है।
बिन्ती बिसाउँदै हजुर।
अनि के भन्नु, हजुर
भन्नुपर्दा अब तपाईँको यो बस्नु मैले एउटा काटेँ है, तपाईँलाई अहिले ठोमा सिक्दाखेरि कस्तो उयो भइरहेको छ ल?
मलाई एकदमै खुसी लागिरहेछ। मैले चाहेको थिएँ ठोइमा सिक्नुको लागि चाहिँ मैले आजभन्दा 10-15 अगाडि वर्षदेखि नै मेरो एकजना साथी थियो रिक्जेन भन्ने, यहाँ के भन्छ रङ्गलीको गुरुङ हुनुहुन्छ।
हजुर हजुर
उहाँले भन्नुहुँदै थियो हामी ठोइमा सिक्नुपर्छ होला नेपालमा गएर भन्नुहुँदै, उहाँ त नेपालमै छ, अनि गएर सिक्नुपर्छ भनेर मलाई उहाँले चाहिँ सल्लाह चाहिँ अब दिनुभएको थियो है, साथी साथी हामी।
हजुर हजुर
अन्त मेरो चाहिँ अब त्यस्तै अब आर्थिक अब अवस्था अलिकति अब कम भएकोले गर्दाखेरि उता अब एउटा गुम्बामा गुरुङको एउटा समाज गुम्बा छ, अन्त त्यहाँनिर एउटा उसलाई हेटलामा बनाएर राख्यो, उसले त्यतै सिक्यो है।
हजुर हजुर
र अहिले भर्खरै मात्रामा तपाईँकोबाट नै अब हामीले सिक्नु पाउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लागिरहेछ है।
हजुर हजुर
भविष्यमा गएर पनि अब तपाईँले जस्तै नै हामीले पनि अरूलाई सिकाउनु पाऊँ है, यसरी सिकाउनु पाऊँ।
एकदमै एकदमै हजुर
यो एउटा धर्म भन्ने अब एउटा हामीले चाहिँ एउटा रक्षा गरेर राखौँ है, अन्त सबै एउटा धर्म फैलाएर जानु सकोस् भन्ने चाहिँ मेरो पनि इच्छा छ है।
हजुर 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 हजुर
मैले सिकेर मात्रै होइन, मैले अरूलाई पनि सिकाउनु चाहिँ पाऊँ।
सिकाउनु सकौँ, त्यो चाहिँ सबभन्दा उयो हुन्छ नि त।
हजुर हजुर, हो
धर्म डोनेट अरे नि यो चाहिँ नि, पैसा रुपियाँ मात्रै धर्म गरेर डोनेट गर्ने त्यो होइन।
हजुर हजुर हजुर
आफूले धर्म सिकेर धर्म प्रचार गर्नु नै, धर्म सिकाउनु नै एउटा डोनेट पनि मान्नु सक्छ।
हजुर हजुर, त्यो भन्छ नि अब धम्रे छिकी झुम्बा भन्छ नि त होइन हाम्रो उयस लामा भाषामा।
हजुर हजुर
अनि शिक्षा ज्ञान चाहिँ अब सबभन्दा ठुलो दान हो भन्छ नि त होइन कि ल।
एकदमै हजुर हजुर
शिक्षा ज्ञान चाहिँ एकदमै ठुलो दान हो, हामीले अरूलाई सिकाउनु चाहिँ एकदमै अब ठुलो कुरो हो, एकदमै दान चाहिँ ठुलो।
हजुर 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 भन्दा पनि हजुर यहाँले अघि भनिहाल्नुभयो उहाँको पनि एउटा फेसबुक पेज रहेछ होइन, के भन्नुभयो नाम? ए बुद्ध तामाङ फेसबुक पेज रहेको छ है।
बुद्ध तामाङ।
अन्त उहाँले पनि त्यही धार्मिकहरू नै पूजाहरू गएकोमा यताउता त्यहीहरू देखाउँछ, उहाँलाई पनि पेजमा फलो गरिदिनुहोस् है। जस्तो मलाई माया गर्नुहुन्छ उहाँलाई पनि धेरै माया दिनुहोस्। हस् ल ल, हामी माथितिर गएर आउँ न ल, जाउँ जाउँ।
लस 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 लस
अब हामी यहाँ माथि जाने चियापत्ती बगानमा चाहिँ एउटा सानो तपाईँहरूलाई पनि मैले इन्ट्रोड्युस गराएको जस्तै लामालाको है। अन्त अहिले बर्खामा चाहिँ जुका त आउँदैन होला नि यतातिर।
आउँदैन,
अहिले भर्खरै खाना खाएर चाहिँ अब मजाले हामी माथि घुम्नु गएको। अहिले मात्रै मेरो पान सक्यो, अघि त मिठो पान फाल्नु पनि नमिल्ने, बोल्नु पनि नमिल्ने, लास्टमा भित्र के भन्नुभयो अघि बाँदर भन्छु, बाँदर भन्छु के हेर्नु होला,
मुनि डिपोजिट गर्नुहुँदै
बाँदरको चाहिँ अब घिसारोमा डिपोजिट गर्छ नि त, त्यो गर्नु पनि नमिल्ने क्या, अब पुरै
आयो।
मजा आउने। ल सो हेर्दै गर्नुहोस् है, यहाँ माथि जाँदैछ अब चाहिँ।